प्रायः वाट्सएपबाट सबैले सम्पर्क गर्नुभएको छ कि अब टाढो टाढो हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ उहाँहरूको डिटेल्स लिन्छौँ। अनि
हो, अलिक गाह्रो हुन्छ हैन?
अहिले ढुङ्गा पनि ल्याउन बन्द छ यहाँ, मलाई नै ढुङ्गा यति गाह्रो छ कि ढुङ्गा ल्याउन, अनि त्यो भइरहेछ कि है।
हो
अब ढुङ्गाहरू पनि चाहिन्छ धेरै, त्यो समस्या छ।
1 बजीतिर पानीले पुरा आएन, त्यतिखेर भर्खरसम्म रुनु पनि कति तल होइन माइत, त्यतिखेर म पनि रोएको छु के गर्नु अब त्यस्तै हुँदो रहेछ कि मनैदेखि नै एकदम के।
हो। अहिले गोर्खाली चौतारामा छु दर्शक महानुभाव। ल यसरी यो बर उखालिएको छ, अहिले बरको बोट उखालिएको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार आइपुगेको छु र अहिले चाहिँ यहाँ ढुङ्गेधारा बन्ने स्थानमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिले कालो पाइप लगाइएको छ र धारा झरिरहेको छ र त्यो झरेको पानी चाहिँ झाँक्री दहमा लगिनेछ। र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि र विशेष गरी यहाँ इन्टरलक लगाएपछि एकदमै सहज भएको छ सबैजनाको लागि भनेर जानकारी दिएँ। र अब भनेपछि म यहाँबाट भित्र श्रमदान चौतारातर्फ अघि बढ्नेछु। हेर्दै गर्नुहोला र कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। र इन्टरलक उब्रेको छ त अन्य ठाउँ पनि लाउनु न भन्नुभएको थियो। र त्यो इन्टरलक चाहिँ यो प्रवेश यहाँ सानो बाटो देख्न सक्नुहुन्छ, यो बाटोमा चाहिँ लगाइनेछ भनेर पनि जानकारी दिएँ। यस्तो छ यहाँ यो अहिले तयारी हुँदैछ, यहाँ चाहिँ इन्टरलक लगाइनेछ। यहाँ भाइहरू काम गर्दै हुनुहुन्छ। यो प्रवेश द्वार, यो ढोका खोलेपछिको अवस्था। यहाँ नमस्कार भाइ, के गर्दै हुनुहुन्छ?
नमस्कार। इन्टरलक लाउनु।
ए इन्टरलक लाउने हो यहाँ पनि, यो बाँकी रहेको कारणले गर्दा।
हजुर, यहाँदेखि त्यो गमलासम्म लाउने कुरो थियो, त्यो लाउने भयो।
ए यो हाम्रो
त्यहाँदेखि त्यो गमला
गमलासम्म लगाइनेछ भन्दै हुनुहुन्छ। अब हेरौँ, यहाँ रोजन दाई पनि आउनु भएको रहेछ, यहाँ काम हेर्दै हुनुहुन्छ। अहिले अब यो इन्टरलक लाउनको लागि तपाईँहरूले
हजुर,
ठाउँ तयार पार्दै हुनुहुन्छ।
हजुर, ठाउँको लागि तयार गरेको छ।
यो अस्ति ल्याएको इन्टरलकले नै पुग्यो कि के फेरि ल्याउँदै हुनुहुन्छ कि?
त्यसले पुग्दैन, अर्को झार्दै हुनुहुन्छ।
ए फेरि थप झर्दैछ।
हजुर, त्यहाँ त कति 500वटा जति छ होला इन्टरलक।
हजुर।
अब भनौँ न 500 चाहिँ होला, त्योभन्दा बढी त छैन त्यहाँ इन्टरलक।
ल धेरैजनाले त्यहाँ इन्टरलक उब्रिएको रहेछ, अरू ठाउँ पनि लाउनु न भन्नुहुन्थ्यो। त्यो इन्टरलकले चाहिँ धेरै ठाउँ पुग्दैन होइन?
हजुर, पुग्दैन त्यो, कति नै हुन्छ र त्यो। अब त्यो काउन्टरको अलिक तलतिरदेखि त्यहाँदेखि त्यहाँ त्यति चाहिँ पुग्छ कि त्यो छैन, त्यहाँसम्म चाहिँ पुग्छ भन्ने हो।
ए यहाँ छेउछेउमा चाहिँ पुग्छ कि भन्दै हुनुहुन्छ।
अब
फेरि पनि झराउँदै हुनुहुन्छ अरे इन्टरलक भन्ने कुरा आएको छ। र यहाँ म भाइसँग कुराकानी गर्छु। अब यो अहिले गहिरो बनाउनु भएको छ, यहाँ चाहिँ
डस्ट बिछाउनु पर्छ यसमा।
ए
अनि यसको लेभलमा चाहिँ इन्टरलक राख्नुपर्ने, यो तलको जुन यो गेटको ढलाइ छ त्यसको लेभलमा चाहिँ अब इन्टरलक लाउनु पर्ने, त्यही भएर यो माटो लाउनु पऱ्यो। अनि त्यसपछि
नापजाँच पनि भइसकेको हो?
नाप्जाको भएको छैन।
भएको छैन। विशेष गरी अहिले यहाँ काम चाहिँ रोजन दाइले हेर्दै हुनुहुन्छ कि राम दाइले हेर्दै हुनुहुन्छ?
यो यहाँको काम अहिले राम दाइले हेर्दै हुनुहुन्छ।
रामप्रसाद दाई, राम दाइले हेर्दै हुनुहुन्छ भनेपछि रोजन दाईसँग पनि म जोडिने चाहिँ छु, तर विशेष गरी राम दाइले भन्नु भएर अहिले यहाँ काम भइरहेको छ।
हजुर, राम दाइले भन्नुभएको, त्यही भएर आजबाट सुरु गरियो फेरि यहाँ इन्टरलक।
सुरु हुन्छ आज नै?
हुँदैन आज, त्यो माथिसम्म खार्नु नै लाग्छ, यो मिलाउनु नै, अब माटो मिलाउनु पऱ्यो। अब माथिसम्म फेरि माथि पनि लाउने होला इन्टरलक पछि नै। अब त्यसको लागि पनि यहीँबाट मिलाउँदै लानुपर्छ। अब मिलाएन भने फेरि पछि त्यहाँ के अरे अग्लो हुनु पनि सक्छ, यताको दबिनु पनि सक्छ।
ए
त्यही भएर यो माटोलाई सम्झाउँदा
हो, आज माटो सम्याउँदा नै ठिक्क हुन्छ है?
अब त कति टाइम त हुनु लागिसक्यो। अब यो कति हुन्छ अब हेर्दै गरौँ, अब कतिसम्म गर्नु सकिन्छ।
भोलिबाट सुरु हुन्छ
भोलिबाट इन्टरलक अलिक सुरु हुँदैन भयो भने पनि बेलुकातिरबाट सुरु हुन्छ होला।
यो भनेपछि? हो, खर्याउनु नै, यसलाई सम्याउनु नै टाइम लाग्छ।
हजुर, सम्हाल्नु पर्छ। हजुर, टाइम लाग्छ यसलाई नै अब।
दुईजना हुनुहुन्छ है।
हजुर।
र एकदमै खुसीको कुरा होइन, थोरै थोरै गर्दै हाम्रो आरा धरानसम्मै पुग्ने हो कि के हो है,
हजुर, अब त्यस्तै त्यस्तै छ यहाँ,
सङ्केत चाहिँ त्यस्तै देखिँदैछ
त्यस्तै देखिँदैछ सङ्केत चाहिँ। अब हेरौँ, लाउँदै गर्नुपर्छ। अब उहाँहरूले अब दाताहरूले दिनुभयो भने चाहिँ होला, अब दिनुहुन्छ होला दाताहरूले। दाताले दिएपछि चाहिँ अब यो माथि आरा धरानसम्म चाहिँ जोडिन्छ कि इन्टरलक भन्ने कुरा हो। अब आश हो, अब के हुन्छ।
भन्ने हाम्रो चाहिँ आश होइन। ल धन्यवाद भाइलाई।
हस्, धन्यवाद।
यता हुनुहुन्छ दुईजना हुनुहुन्छ है, दुईजना मात्र हुनुहुन्छ र काम भइरहेको छ। र धेरैजनाले सोध्नु भएको थियो इन्टरलक चाहिँ उब्रिएको छ, लाउँदा हुन्छ त अन्य ठाउँमा पनि भन्दै हुनुहुन्थ्यो। ल यो टिकट घर वरिपरि लगाइनेछ र यो गमलासम्म लगाइनेछ भनेर यहाँ भाइले जानकारी दिनुभयो। अहिले म राम दाईसँग पनि जानकारी लिनेछु र यहाँ रोजन दाई हुनुहुन्छ, रोजन दाई श्रमदान चौतारामा हुनुहुन्छ र श्रमदान चौतारामा धमाधम काम भइरहेको छ, सबैजना काममा व्यस्त हुनुहुन्छ र रोजन दाई यहाँ काम को बारेमा जानकारी लिनको लागि आउनु भएको छ र यहाँ घुमेर धेरैजना फर्किँदै हुनुहुन्छ आरा धरान घुमेर भनेर जानकारी दिएँ।
ओ दाजु आउनु एकछिन तपाईँ पनि 10-12 दिन आउनु।
ल नमस्कार दाइ,
नमस्ते।
के हुँदैछ धमाधम चौतारा?
यहाँ यसो यताउता मिलाउने ओर्ने त हो।
ए मिलाउने ओर्ने है।
खाली ठाउँमा हेर्नु
अँ।
सर उहाँ आउनुभएको छ कि अरे कुन ठाउँ खाली छ भने माथि माथि खाली छ भनेको
हजुर, ए अहिले ठाउँ हेर्दै हुनुहुन्छ।
ठाउँ हेर्दैछ।
ल यहाँ तुम्बाले मलाई जानकारी दिनुभयो। रोजन दाईसँग अहिले म कुराकानी गर्नेछु। अब दाता आएर ठाउँ हेर्दै हुनुहुन्छ, फलैजाको लागि हो?
ठाउँ हेर्दैछ। फलाइसाको लागि होइन, यसको लागि गमलाको पनि केही फलाइसाको पनि होला त्यो आउनु त आएको थियो तपाईँले खै के गरेर त माथि अब भन्नु जानुहोस् न माथि माथि।
ए गमला, ए हजुर। ल म पनि जान्छु यहाँ, मलाई पनि जानुहोस् न हेर्नुहोस् ठाउँ भन्दै हुनुहुन्छ यता जस्तैहरू धमाधम। ल नमस्कार दाइ। ल फेरि नयाँ थालिसक्यो,
नयाँ थालियो।
थालेर पनि काम हुँदैछ।
हजुर हजुर।
अहिले यहाँ विशेष गरी दाताले ठाउँ हेर्दै हुनुहुँदो रहेछ। म त्यतातर्फ जान्छु, दाइहरूको काम त छँदैछ। यता नमस्कार भाइ,
मल बोकाइ छ।
मलबोकै है, सबैजना धमाधम हुनुहुन्छ भने अहिले यहाँ दातासँग रोजन दाई हुनुहुन्छ। यो ठाउँ लोकेसन नै हेर्दै हुनुहुन्छ जस्तो लाग्यो। अहिले के हेर्दै हुनुहुन्छ दाइ? लोकेसन जस्तो लाग्यो मैले अनुमान गर्दा चाहिँ।
यहाँनिर अब के कसो छ फलैचाहरू चौतारा त्यही हेर्नलाई उहाँ पनि इच्छुक हुनुभयो कि यो देखेर।
ए हजुर, उहाँलाई अहिले ठाउँ,
अनि त्यही भएर लगभग फुलको त्यही 2-3 वटा स्पेस थियो कि, अनि त्यो उहाँ सायद उहाँले लिनुहुन्छ होला एउटा।
हजुर
भनेपछि लगभग गमलाको पनि हाम्रो कम्प्लिट हुँदैछ यहाँ, त्यस्तो छ।
गमला। अब यो ठुलो यो टार छ नि दाइ, यहाँ मात्र खाली छ?
होइन, यहाँ पनि बुक भइसकेको हो। अब यहाँ केही 3-4वटा चाहिँ गमला बाँकी हो कि, अब 2-3वटा फलैचा मात्रै छ, अरू लगभग सबै बुक भइसकेको छ।
ए हजुर।
अब त्यो फलैचा चौताराहरू चाहिँ बुक भइसकेपछि उहाँहरूको अब काम बिस्तारै सुरु गर्ने, तल्लो स्टेप आइसकेपछि अनि काम बढ्छ फेरि गुटुको।
ए अब दाताहरू आउनुभयो भने चाहिँ कतिजना आउनु पर्यो दाइ?
त्यस्तो छ। अब फुलको लागि हामी 3-4वटा होला।
3-4 वटा।
3-4वटा गमला छ।
हजुर
चौतारा 2 सिटे हुन्छ, त्यो 3टा कि कतिवटा छ, 4वटा हो सायद, 3टा हो, 3टा त्यति कति छ। त्यो ड्रइङमा हामी चाहिँ त्यो टिक मार्दै गरेको छ कि नम्बर सिस्टम, अनि उहाँहरूले चाहिँ त्यो छान्नु पनि हुन्छ फेरि, त्यो सिस्टम गरेको छ।
हजुर,
त्यो भन्दा नि के अरे अप्सन राखिदिएको उहाँहरूलाई त्यो ड्रइङमा चाहिँ सिरियली आउँछ, अनि उहाँहरूले चाहिँ अब कुन राख्ने, उहाँहरूले चाहिँ मलाई यो भन्नु भने त्यही अनुसार ड्रइङ गर्दै अहिले पछि मार्क गर्नलाई सजिलो, उहाँहरूले चाहिँ त्यो सिरियल्ली हुँदै आउँछ उहाँहरूले।
छान्न पनि पाइयो।
अनि त्यो र योमा हामी दुईवटा अप्सन राखिदिएको छ, यो लाइन र पल्लो लाइन, अनि जुन उहाँहरूले गर्नुहुन्छ त्यसमा उहाँहरूको नाम रेकर्ड हुन्छ, त्यस्तो छ।
ए भनेपछि अब 3टा सिटे चाहिँ पाउनु भएन होइन?
अब 2 सिटे मात्रै छ, 2 सिटे पनि 2टा कि 3टा छ, त्यति छ।
दुईटा दुईजना। हजुर।
त्यहाँ अब प्रायः वाट्सएपबाट सबैले सम्पर्क गर्नुभएको छ कि, अब टाढो टाढो हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ उहाँहरूको डिटेल्स लिन्छौँ। अनि त्यहीँनिर चाहिँ कुन नम्बर उहाँहरूको पऱ्यो, नम्बर त्यतिखेर उहाँहरूलाई क्लियर हुन्छ, अनि त्यो नम्बर क्लियर हुन्छ।
हजुर।
अनि फुलको पनि त्यसरी नै राखेको छ, फुलको सिरियली आएको छ। फुलको चाहिँ अब अहिलेसम्म अब त्यो टिक मार्दै गएको छौँ, कहाँनिर खाली हुन्छ ठ्याक्क उहाँहरूको आउँछ कि त्यस्तो।
ए त्यसै गरी दाइ यो हाम्रो प्रवेशद्वार अब यो पछाडिपट्टि पनि इन्टरलक
ल आउँदै गर्नु होला।
लाउने कुरा भन्दा पनि लाउन पनि थालिएको रहेछ, यो बारे पनि थोरै जानकारी दिनु न।
होइन त्यहाँ लाउने। अब त्यो हाम्रो बसल खत्रीज्यूको पैसाले हामीले वाल पनि लायौँ, अनि केही पैसा पुगेन, त्यसले गर्दा अब अरू दाता थप्यौँ दुईजना एकजना, अनि अरू अरू फलैँचाको पनि चाहिँ मर्ज गरेर अनि काम गर्दैको छौँ।
हो।
अनि अब त्यहाँदेखि यताभित्र पनि त्यही पैसाकोबाट पनि केही आउँछ कि अब हामीभित्र पनि ल्याउँछौँ।
हजुर।
अनि अपुग भएको हामी यताउता गर्छौँ। अब यहाँ चौताराबाट पनि केही अलिकति त्यो टालीको लागि त्यहाँ प्लस गर्छु होला मैले। अब त्यो अगाडि राम्रो देखेन नि त,
हजुर, यता।
गर्ने। त्यहाँदेखि यता चाहिँ भित्र यो एरिया चाहिँ अनि अरू दाताहरूकै लागि फेरि खुल्ला छोड्दैछौँ हामीले।
ए भनेपछि हाम्रो यो अहिले टाली आरा धरानसम्म पुग्छ दाइ?
हजुर। अब यहाँ चाहिँ अब के गर्ने सोच भएको छ भने जस्तो यो एउटा स्पेस छ नि यहाँ देख्नु भएको छ नि, यो एउटा यो स्पेस चाहिँ एकजनाले लिइदिनु भयो भने अनि गर्दा गर्दै त पुगिहाल्छ।
हो यो। ए त्यसरी चाहिँ अब इन्टरलक।
अब सबै एकैजनाले गर्दाखेरि धेरै खर्च आउँछ नि त। अब धेरैजनाको नाम पनि अट्न सक्यो।
हो। हजुर।
त्यसो गर्दाखेरि यो कति मिटर चाहिँ कति स्क्वायर फिट आउँछ, त्यसको कति पैसा आउँछ, यो नापजाप गरेर अनि हेरौँ भन्दैछु। पहिला चाहिँ यो नापजाप गरेर त्यो ब्लक राख्ने मान्छेलाई यहाँ देखाएर उसले इस्टिमेट निकालिदिन्छ, अनि त्यसलाई डिभाइड गरिदिने, 4जना 2जना कतिजनासम्मको लागि चाहिँ उपयुक्त हुन्छ।
ओहो, अब
त्यसो गरेर नपरोस् भनेर।
एकजना दातालाई मात्रै भार नपार्ने।
हजुर। अब हामीले बाहिरपट्टि त्यो 1,20,000ले पुग्छ भनेको पुग्थ्यो त्यो, अब त्यसले धेरै काम गर्नु परेर ऊ भयो।
हजुर।
अनि यहाँ चाहिँ अब अन्य हाम्रो वालहरू लाउनु केही पनि छैन,
हो,
ब्लक मात्रै होच्याउने। त्यसले गर्दा यहाँको चाहिँ जति इस्टिमेट निकाल्छ त्यति चाहिँ करेक्ट हुन्छ। यहाँको चाहिँ यो यसको नापजाप गर्नु लाउनु पर्नेछ, त्यसपछि दाताहरूलाई नै जिम्मा दिनुपर्छ।
यो बाटोको नापजाँच गरेपछि यहाँ कति कति उठाउँदा हुन्छ होइन भनेर
हजुर हजुर, त्यसरी त्यो हिसाबले।
यो आरा धरानसम्मै पुर्याउने कि दाइ अहिले चाहिँ श्रमदान चौतारासम्म मात्रै छ?
अहिले चाहिँ हाल चाहिँ श्रमदान चौतारासम्म मात्रै हुन्छ। त्यहाँदेखि उताको संरचना कस्तो बन्छ त्यसको आधारमा काम हुन्छ।
हजुर।
फेरि त्यसरी गर्नुपर्छ। फेरि त गोर्खा चौतारी अब यहाँदेखि उता लगत्तै गोर्खा चौतारा हो।
हो।
त्यसले गर्दा उहाँहरूले कति एरिया लिनुहुन्छ अनि कति खाली ठाउँ रहन्छ, त्यो खाली ठाउँमा चाहिँ कसरी मेन्टेन गर्ने त्यो काम गर्ने, त्यसलाई फेरि इस्टिमेट गरेर पहिला यसलाई सकेर यो सँगसँगै यसलाई तत्कालै म यसको इस्टिमेट गर्नु लाउँछु, लाएर चाहिँ त्यो गर्नुपर्ने छ। अब कोही इच्छा हुनुहुन्छ भने पक्कै पनि जोडिनु होला।
हो, बाटोको लागि। हजुर, बाटोको लागि विशेष गरी होइन, अब श्रमदान चौताराको काम पनि सक्दै सक्दै आउँदैछ।
अब तलतिर हुँदै आउँदैछ। अब त्यसलाई ब्युटिफिकेसन गर्ने कसरी त्यो मात्रै काम छ, बिचमा स्ट्याचुहरू राख्ने त्यो मात्रै बाँकी छ।
हजुर। हो, अलिक गाह्रो हुन्छ होइन।
अहिले ढुङ्गा पनि ल्याउन बन्द छ। यहाँ मलाई नै ढुङ्गा यति गाह्रो छ कि ढुङ्गा ल्याउन, अनि त्यो भइरहेछ कि है।
हो।
अब ढुङ्गाहरू पनि चाहिन्छ धेरै, त्यो समस्या छ त्यो।
ए भनेपछि चौताराको काम चाहिँ, गोर्खा चौताराको काम चाहिँ यो झरीको कारणले गर्दा अलिक ब्याक सरेको।
हो, त्यो भएको झरीको कारणले।
ओहो।
अब भदौबाट उहाँहरूले सुरु गर्नुभयो भने उहाँहरूको त चाँडै नै हुन्छ। अब नेपालको भूतपूर्व, इन्डियाको, हङकङ, ब्रिटिस, कता कता नि नेपाल आर्मी ठुलो टिम छ, हाम्रो जस्तो हुँदैन।
हो। ठुलो टिम हुनुहुन्छ होइन?
उहाँहरूको त क्याम्प खडा गरेपछि तम्बु टाँगेर बसेपछि त ठुलो काम आउँछ।
हजुर। ए ल,
सक्यो, अझै छ?
दाइ यहाँ काम हेर्दै हुन्छ। ल, जानकारीको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र ल, काम धमाधम भइरहेको छ र यो बाटो
ल भाइ गयौँ है हामी त, तपाईँहरूले बनाएको कलाकृतिहरू पनि हेरियो।
हस् हस्। अन्त कहाँबाट आउनुभयो अरे भनिदिनुहोस् न यहाँ।
ए
ल कहाँबाट आउनुभयो तपाईँहरू?
म यहीँ धरान 11 कलेज चोकदेखि।
धरान 11।
हजुर
सधैँ पनि आउनुहुन्छ?
होइन, फर्स्टचोटि अरे उहाँ।
हजुर, म फर्स्टचोटि आएको यहाँ।
पहिलोचोटि? ओहो, पहिलोचोटि धरानमै हुनुहुन्छ र पनि पहिलोचोटि।
होइन, म धरानमा थिइनँ, बाहिर थिएँ।
होइन, बाहिर।
ए हजुर,
आएको 5-6 दिन भयो। 5-6 दिनमा कतिखेर पुगौँ भनेर समय मिलाएर नि आज आएको। अघि नै आउने थियो, निकै समय बिताउने मन थियो, तर पानी एकदम राम्रो।
कस्तो लाग्यो घुमेर फर्किँदै हुनुहुन्छ?
यो मन यति के अरे हर्षित भयो कि तपाईँहरूको यो उहाँ भाइहरूको मैले युट्युबमा हेरिरहन्छु परदेशमा भए पनि होइन, यति राम्रो लाग्यो कि उहाँहरूले निस्वार्थ साथ यति मेहनतले बनाउनु भएको छ कि के भन्नु, त्यो त बयानै गरेर पनि साध्य नै छैन नि, सक्दिनँ।
हो हो।
धेरै धन्यवाद चाहिँ दिन चाहन्छु।
र बाहिर बसे पनि होइन यहाँको कामलाई चाहिँ हेरिरहनुहुन्छ।
यस्तै एकदम राम्रो भयो है, एकदम हेरिरहन्छु। अनि अब पाइपहरू तानेकोदेखि लिएर सबै कुरोहरू हेरिरहेको हुन्छौँ नि। उहाँले धेरै हाम्रो हर्क साम्पाङले धेरै दुःख गर्नुभएको छ है त।
यति दुःख गर्दा पनि नबुझ्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई, नबुझिदिँदा?
एकदम दुःख लाग्छ नि, जतिचोटि हर्क साम्पाङ रोएको छ म पनि त्यतिचोटि नै रोएको छु क्या।
अन्त
त्यो राति 12-1 बजीतिर पानीले पुऱ्याएन, त्यतिखेर हर्क साम्पाङ रुनु पनि कति तल होइन खोपमा आइदियो, त्यतिखेर म पनि रोएको छु कि।
ल हो,
के गर्नु अब त्यस्तै हुँदो रहेछ कि, मनैदेखि नै एकदम के ऊ भएर आउँछ। तर मैले अस्ति हर्क साम्पाङलाई भेटेँ, हाम्रो चोकमा अस्ति लागु पदार्थको त्यो उसमा आउनुभएको थियो हजुर कार्यक्रममा, त्यतिखेर भेटेँ।
हर्षको ए कार्यक्रममा। हजुर
अनि नभएदेखि मैले चाहिँ चुनाव भएर ठ्याक्कै भोट लगायौँ, हामी चाहिँ हिँडी गयौँ कि, म चाहिँ हिँडी गएँ,
हजुर, त्यसपछि आएपछि ओहो ल
अनि आज चाहिँ आएको। यो चाहिँ सबै मैले सम्पूर्ण यो कार्यक्रम यहाँ उहाँहरूले गर्नुभएको, उहाँ भाइहरू सबै हेरेर हेरेर चिन्छ।
हो, विशेष गरी रोजन दाइले बनाउनु भएको
हजुर
प्रतिमाहरू, फलैचाहरू सबै हेर्नुभयो होला आराधना।
एकदम हजुर सबै हेरेको। उहाँले अस्ति के अरे उहाँको के अरे फ्रेन्डहरूले पठाइदिनु भएको जुत्ताहरू सबै हेरेको, उहाँहरूको सबै हेर्छु। अघि नै मैले तपाईँलाई होइन देख्नु भने त रोजन भाइ हो भनेर मैले उहाँलाई सम्बोधन गरेँ नि फेरि।
हेर्नु, हो त,
ए तपाईँले प्रत्यक्ष नभेटी हेरेर नै?
नभेटेको, हेरेरै अघि मैले चिनेको उहाँलाई।
चिन्नुभयो उहाँले।
ओहो ल,
भनेपछि कति हेर्छु होला त म त युट्युब।
कति हेर्नुहुन्छ है, कति माया गर्नुहुन्छ
हो।
हजुर हो, एकदम माया छ।
भन्ने यहीँबाट प्रष्ट हुन्छ।
किन हामी अब धरानवासी हो, धरानमा यत्रो विकास भइरहेको छ, त्यसै माया त लागिहाल्छ नि।
अन्त
हामीले केही गर्न नसके पनि यसो सम्झना छ, कहिलेकाहीँ सहयोगहरू गरौँला भने। मैले त अघि तपाईँलाई सोधेँ नि के पो अरे बोल्नु नपाउने पार्क,
मौन मौन पार्क।
ममता पार्क हो।
मौन त पाएको हो, त्यहाँ अलिकति पैसा दिनु पऱ्यो, त्यही भएर मैले त्यो दिदीलाई सोधेको। तर म फेरि नेक्स्ट टाइम आएर दिन्छु।
ए हुन्छ, त्यो सम्झिनु नि
ल,
त्यस्तै हो एकदम।
ठुलो कुरा।
हुन्छ नानी, मेरो प्रमिला राई हो, धरान 11 कल्याणचोक हो।
तपाईँको परिचय पनि भनिदिनु न जाँदा जाँदै। ल हस्, धन्यवाद आमालाई।
हुन्छ हस् नानी, हस्।
उहाँ घुमेर फर्किँदै हुनुहुन्छ, बाहिर बसाइ, तर यहाँ यति धेरै माया है, घुम्नको लागि आउँदै हुनुहुन्छ।
हुन्छ हुन्छ रोजन भाइ, भेट्दै जाउँ न है।
म अहिले श्रमदान चौतारामा छु र उहाँले ममता क्षेत्रको लागि सहयोग पनि गर्नेछु भनेर जानुभएको छ भने अहिले यहाँ श्रमदान चौतारामा धमाधम काम भइरहेको छ र आएर धेरैभन्दा धेरै गमलासँगै चौतारा हेर्नुहुन्छ र यहाँ इच्छुक दाताहरूले बनाउन पनि हुन्छ। र अहिले चाहिँ यो यहाँ मल असार्ने काम, यो अहिले मल असार्ने, ए ल यो ए लास्ट ट्रिप ल, यो चाहिँ ओहो ल माथिल्लो सबैभन्दा ठुलो यो टारमा होइन असार्ने काम।
हजुर, अब यही हो लास्ट टिप, यही हो। हजुर हजुर, असारिसक्यो नि यहाँ। हजुर, अब यिनीले फिटेर लाउँछ नि त माटोसँग मिसाएर।
हजुर ल, यहाँ धेरैभन्दा धेरैजना चाहिँ घुम्नको लागि आरा धरानतर्फ जाँदै हुनुहुन्छ भने म चाहिँ अहिले श्रमदान चौतारामा छु र श्रमदान चौतारामा अब यो इन्टरलक चाहिँ यो श्रमदान चौताराको बाटोमा लाउने भन्नुभएको छ, तर कसरी लाउने भनेर चाहिँ रोजन दाइले प्रश्न पार्नु भएको छ। र अहिले यहाँ किन भाइ यो मल ल्याउँदै हुनुहुन्छ?
मल अब यहाँ अब अरू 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 पनि हुन्छ नि त, अब ड्रमहरूमा क्या भर्नुपर्छ नि त, बोट बिरुवाहरू हाल्नु लाउनुहुन्छ नि त फुलको, अनि त्यसको लागि मलमा मिसाउनु पऱ्यो नि त माटो, अनि मिक्स गर्दै ड्रममा लाउँछ त्यसरी।
ए हजुर, ए अहिले बनाउँदै ड्रममा लाउँदै हुनुहुन्छ।
भोलि पर्सि त्यसरी।
ए
अनि आजलाई त भयो, अब भोलि पर्सिलाई अब फेरि ड्रमहरू हाल्दै हाल्दै हामी चाहिँ भर्दै भर्दै क्या योसँग मिसाउनु, यही माटोसँग मिसाउँदै लाउँदै ड्रम भर्दै।
आउँदो दिनलाई? ए हजुर, यो माटो पनि यही गमलाको लागि नै ल्याउनु भएको हो।
हजुर, खासमा त्यसको लागि ल्याउनु भयो, गमलाकै लागि ल्याउनु भयो रोजन दाइले।
ल अहिले अब सक्यो, अहिलेलाई आजलाई सक्यो।
हजुर,
विशेष गरी यो फुलको लागि नै यो माटो मल रोजन दाइले यो श्रमदान चौतारामा ल्याउनु भएको है।
मिसाएर।
र अहिले भाइले असारी पनि सक्नु भएको छ र आज के के काम हुँदैछ थोरै जानकारी दिन्न।
त्यही अब यही भनौँ न वाल लाउँदै हुन् ढुङ्गाको वाल, त्यही गाह्रो।
ओ ढुङ्गाको फलाइचामा होइन, चौतारामा
हजुर हजुर, ढुङ्गाको वाल, हजुर वाल लाउने भएको त्यही गाह्रोहरू।
गमलाको काम हुँदैछ सँगै।
हजुर हजुर, त्यो पनि
ल
गमला त्यही अब अनि मलमा मिसाउँदै ठाउँमा हाल्दै गरेको, बिहानदेखि लगाएको नि त, बिहान लगाएको।
हजुर,
अनि कति 5वटा त हामीले फुल गरिसक्यौँ भनौँ न, 5वटामा लगाइसक्यौँ,
ए ड्रममा मल र माटो 5वटामा लगाइसक्नुभयो।
मिसाएर लगाइसक्यौँ। हजुर हजुर।
ए
अब फेरि यता यता आयो भने त्यता पनि भर्नुपर्छ क्या हामी, त्यसरी नै मिसाउँदै मिसाउँदै भर्नुपर्छ।
हजुर, त्यतिकै राम्रो होइन, कहाँ हुन्छ र, धेरै मेहनत छ, टाइम लाग्छ भन्दै हुनुहुन्छ।
अलिक टाइम लाग्छ, समय लाग्छ। अब त्यसकै टाइम हेर्दै हेर्दै मिसाउँदै गर्छौँ नि हामी, त्यो कामहरू बढाउँदै जाँदैछौँ, जानु चाहिँ कन्टिन्यू नै भइरहेछ।
ल ल हस्, धन्यवाद भाइलाई जानकारीको लागि है। उहाँ काम गर्नुहुन्छ त्यही भएर पनि धेरै बेर नअल्मलाउँ है, छोटो मिठो कुराकानी गरौँ सकेसम्म भनेर भने चाहिँ म श्रमदान चौतारा तर्फ जान्छु। यहाँ दाइहरूको काम, विशेष गरी रोजन दाईसँगको कुराकानी र अहिले रोजन दाई फर्किसक्नुभयो, किनभने उहाँ यहाँ कामको हेरचाह र काममा चाहिने सामानहरू लिएर आउनुहुन्छ विशेष गरी। र अब यो यहाँ भित्तामा म देखाउँछु, यो श्रमदान चौतारामा छु अहिले चाहिँ भने यसपछि चाहिँ गोर्खाली चौतारा तयार हुँदैछ र त्यहाँ पनि काम सुरु भयो भन्ने कुरा छ है। र अहिले म त्यहाँ पनि जानेछु। अब यही बाटो हुँदै नजिकै त छ है, त्यहाँसम्म गएर त्यहाँको बारे जानकारी दिनेछु। ल यो बाटो हुँदै अहिले यस्तो छ यो बाटो है। अब भोलि पर्सिको दिनमा कस्तो हुनेछ हामी हेर्नेछौँ। यो बाटो हुँदै म जाँदैछु। अहिले चाहिँ गोर्खाली चौतारामा जानेछु र यहाँ चाहिँ इन्टरलक लाइनेछ र यो श्रमदान चौतारादेखि उता चाहिँ इन्टरलक अहिलेलाई लाउने छैन, किनभने अब गोर्खाली चौतारा हुँदैछ है। ल नानीहरू यहाँ खेल्दै हुनुहुन्छ। यो बाटो हुँदै जानुपर्ने हुन्छ। र अब अहिले चाहिँ यहाँ विशेष गरी गोर्खाली चौताराको लागि विशेष गरी चाहिँ बोट बिरुवा छ, त्यहाँ बोट बिरुवा सार्नुपर्ने हुन्छ। बोट बिरुवा सार्ने काम सुरु भयो भन्ने पनि सुनेको थिएँ। अब हेरौँ, बोट बिरुवा सारेपछि चाहिँ काम सुरु हुन्छ र विशेष सुरुमा चाहिँ यो बोट बिरुवा नै सार्नुपर्छ र ठाउँ तयार गरेर चाहिँ काम सुरु गर्ने। र अम्बाको बोट चाहिँ यति धेरै छ है, र फलेको दृश्य देखाउनु न भन्नुभएको थियो। अब यहाँ मैले भेटिहालेँ भने देखाइहाल्छु है, धेरै छ धेरै। र यहाँ चाहिँ बोट बिरुवाहरू चाहिँ सार्ने काम चाहिँ हुँदै रहेछ भनेर जानकारी दिएँ। अहिले गोर्खाली चौतारामा छु दर्शक महानुभाव। ल यसरी यो बर उखालिएको छ, अहिले बरको बोट उखालिएको छ र पिपलको बोट उखालिएको छ है। अब यो ठाउँमा संरचना बन्ने भएपछि चाहिँ अहिले यसरी यहाँको बोट बिरुवा सार्ने काम भइरहेको छ। अहिले सार्यो भने चाहिँ मजाले सर्छ पनि होला जस्तो लाग्छ मलाई। अहिले यहाँ ठाउँहरू तयार पार्दै हुनुहुँदो रहेछ। माथि माथि बोटहरू पनि सारी पनि सक्नु भएको रहेछ। ल यस्तो छ, गोर्खाली चौताराको काम पनि सुरु भइसकेको छ भन्दा पनि हुन्छ। विशेष गरी यो मैले अघि पनि जानकारी दिएँ, बिरुवा यो सार्ने काम, त्यसपछि मात्र थप काम सुरु हुन्छ। र अहिले म गोर्खाली चौतारामा आइपुगेको छु है। अब भोलिको दिनमा यहाँ नै हो गोर्खाली चौतारा। अहिले चाहिँ यस्तो छ है, भोलिको दिनमा हेरौँ कस्तो हुन्छ। र विशेष गरी मैले आज श्रमदान चौताराको प्रवेशद्वार अगाडिको काम र थप इन्टरलकको काम थपियो र भन्ने जानकारी दिएँ। र रोजन दाईसँग कुराकानी गरेँ श्रमदान चौताराबारे, त्यहाँ काम देखाएँ। र अहिले म गोर्खाली चौतारामा छु र यस्तो छ, काम सुरु भएको छ, बोट बिरुवा धमाधम सार्ने काम भइरहेको छ भनेर जानकारी दिएँ। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।